सबैजनालाई म गुड मर्निङ, नमस्ते, सेवा हौवा भन्न चाहेँ। दर्शकवृन्द, यतिखेर चाहिँ म धरान महानगरपालिकाका धरान 4 को 4 नम्बर वडाको यो चाहिँ ढुङ्गे कला पार्क जुन छ, यसमा चाहिँ म यतिखेर चाहिँ उपस्थिति भइसकेको छु। यतिखेर चाहिँ ढुङ्गे कला पार्कको मूर्तिको वरिपरि रहेको यो जति पनि बनेको संरचनाहरू छ, त्यो संरचनाहरूलाई यतिखेर चाहिँ संरक्षण गर्नको लागि, यसलाई जोगाउनको लागि यतिखेर चाहिँ यहाँनिर चाहिँ र यसलाई आकर्षण डिजाइनहरू दिएर यतिखेर चाहिँ यहाँनिर चाहिँ ढलाइ हुँदैछ। सो त्यसको लागि म तपाईँलाई यहाँ कसरी काम भइरहेछ र श्रमदाताहरू यतिखेर चाहिँ कहाँ कहाँबाट उपस्थित हुनुहुन्छ भन्ने बारे म तपाईँलाई देखाउनको लागि यतिखेर म यहाँ आइसकेको छु। यतिखेर म दर्शकवृन्द तपाईँलाई म देखाउँदैछु। यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ, हेलो हेलो, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको मसला यसरी झार्दै हुन्छ। यहाँ मिक्सरबाट यसरी मसला पिटिन्छ। यहाँबाट मसला पिटिसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ यहाँबाट यसरी मसला गरेको हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ यो लाइनमा हेलो हेलो नाना, hello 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 hello, हजुर हजुर, हेलो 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 हेलो, नमस्कार नाना, के छ नाना, आराम हुनुहुन्छ?
नमस्ते भाइ, एकदम आराम।
ढुङ्गे खोला पार्कमा पनि आइपुग्नु भयो नि नाना श्रम गर्नु।
आइन्छ, घर छेउमै हो नि त।
नमस्कार नाना।
अब यहाँ त
झन् आज टाढो त गइन्छ नि घर छेउमा होइन?
टाढो त छैन, यो त झन् नजिकै हो, आइन्छ।
यस, कतिजना आउनुभयो नाना?
हजुर, म मेरो मुटुसँग
एक्लै आउनुभयो? ए हस् हस्, ए हस् नाना, म भेट्नेछु।
मुटु पर हुनुहुन्छ।
हेलो हेलो हेलो, हाम्रो सहयोगी दिदीहरू, हेलो हेलो, हाम्रो सहयोगी दिदीहरू यता। हेलो दाजु नमस्कार, दाजु नमस्कार, एकदम ठिक छ दाजु?
एकदम एकदम बिन्दास।
तपाईँ त एकदमै एनर्जेटिक हुनुहुन्छ नि दाजु।
गर्नु पर्यो नि यसो नगरे त अब हुँदै त हुँदैन, कसले बनाइदिन्छ?
आमामा,
देशै बनाउँदैन, देश बनाउनु पर्यो, ठाउँ बनाउनु पर्यो।
हो हो हो, यस्तो नगरी देश बन्दैन है।
खुट्टा
हो हो
तान्नुभन्दा देशै बनाउनु राम्रो छ।
हो नि, देश बनायो भने त विकास त हुन्छ नि त होइन?
श्रमदान गर्नु नै राम्रो छ नि। अरूले कसले के गर्यो कसले के खायो त्यो चर्चा राख्नुभन्दा सबका श्रमदान गर्नुपर्छ।
हामीलाई हाम्रो कामसँग मतलब छ होइन त।
हो हो
हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ साथ दिनुपर्छ।
हो हो, हाम्रोलाई भन्दा नि राम्रोलाई प्रायोरिटी दिनु पर्यो,
हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ हामीले बुझेर साथ दिनुपर्छ।
चुन्नु पर्यो, हो रोज्नु पर्यो। हो हो, सामा भन्ने ठिक छ।
अब 84मा के गर्दो रहेछ गु खाने जनताहरूले, अब हाम्रोलाई भन्दा राम्रोलाई रोजिन भने अनि गयो देश, उसको छोरा नातिको पालोसम्म जान्छ।
हो हो गयो। हस् हस् आमा। यतातिर हामी धरान 4कै नाना हुनुहुन्छ। नाना नमस्कार, के छ?
नमस्कार।
नमस्कार हजुर, के छ नाना, आराम हुनुहुन्छ?
एकदम ठिक छ। ढलाइ
कस्तो भइरहेछ नाना यहाँनिर आज आफ्नै वडामा श्रम गर्नु पाउँदा
कति धेरै रमाइलो, धेरै खुसी छु म।
खुसी हुनुहुन्छ? कति बजी आउनुभयो नाना?
म ठ्याक्कै 8 बजी 7 बजी उठ्यो कि आज अबेला अबेला, अनि 8 बजी आएको।
ओहो, एकदम गाह्रो भइरहेछ है नाना?
ठिकै छ।
ठिक छ है। ल यतिखेर चाहिँ यहाँनिर धेरैजना श्रमदाता देखेर चाहिँ अहिले म आउँछु भन्छु त्यहाँनिर। यतिखेर चाहिँ यहाँनिर दुवै साइडमा मामाहरू पनि हुनुहुन्छ। नमस्कार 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 नाना, नमस्कार नमस्कार मामा, नमस्कार मामा, नमस्कार दाजु, नमस्कार।
ल ल सबैको भिडियो मजाले।
ल ए ल, यतिखेर चाहिँ श्रमदाताहरू यति आमामामा यतिखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गे कला पार्कको ठ्याक्क 4 नम्बरको स्तम्भको ठ्याक्क अपोजिट साइडमा, अगाडि साइडमा यतिखेर चाहिँ श्रमदाताहरू लामो भिडमा, भारी भिडमा यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ यहाँनिर चाहिँ श्रम गरिराख्नु भएको छ। जुन तपाईँले देख्न सक्नुहुन्छ यतिखेर यो श्रमदाताहरूको यत्रो ठुलो भिड छ, लहर छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो यस्तो आकर्षण डिजाइनमा बनाइएको छ, यति आकर्षण डिजाइनमा बनाएको छ, यसलाई यस्तो राम्रो डिजाइन दिइएको छ। र यतिखेर चाहिँ हामीसँग धेरैजना यहाँ श्रमदाताहरू यतिखेर यहाँ श्रम गर्दै हुनुहुन्छ, ढलाइ गरेर मिलाउँदै हुनुहुन्छ। यो चाहिँ ढुङ्गामा कुदिएको मूर्तिहरू छ। यो ढुङ्गामा कुदिएको मूर्तिहरूलाई चाहिँ ठ्याक्क त्यसलाई चाहिँ स्ट्यान्डमाथि राखेर, यो स्ट्यान्डमाथि राखिसके पछाडि त्यो स्ट्यान्डको वरिपरि चाहिँ त्यसलाई आकर्षण डिजाइन दिएर यतिखेर चाहिँ यहाँनिर श्रमदाताले यतिखेर चाहिँ श्रम गर्दै हुनुहुन्छ। आमामा। दाजु नमस्कार। आमा, हाम्रो दाजु नै आइपुग्नु भएछ त।
आएको नि आज।
आज गोर्खा चौतारीमा भन्दा यहाँ फरक किसिमको काम भइरहेछ नि दाजु होइन?
हजुर,
कस्तो लागिरहेछ दाजु?
यहाँ त एकदम रमाइलो हुँदैछ,
कुनै बेला आफूले गरेको डिजाइन आफूले लिड गरिरहेको ठाउँमा आज अर्को ठाउँमा अर्को वडामा गएर काम गर्दा गर्दा कस्तो हुँदो रहेछ दाजु?
होइन एकदम रमाइलो। यहाँ काम अलिक छिटो सार्नको लागि चाहिँ होइन, अलिअलि टेक्निकल मान्छे पनि आउनु पऱ्यो नि त,
हजुर, हो हो
त्यही भएर आज
अलिकति टेक्निकल मान्छेहरू भयो भने, अलिक तपाईँहरू जस्तो व्यक्ति हुनुभयो भने अलिक छिटो काम सर्छ दाजु है।
हजुर हजुर।
ओहो ल, हाम्रो रमन दाजु पनि यतिखेर चाहिँ यो ढुङ्गा कला पार्कमा श्रमदानमा यतिखेर उपस्थिति भइसक्नु भएको छ। दर्शक देख्न सक्नुहुन्छ यहाँनिर एउटा छुट्टै खालको यहाँनिर यसरी उयो गरिरहेको छ, ढलाई गरिरहेको छ। त्यतिखेर हामीसँग धेरैजना अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ। ओ नमस्कार म्याक्स दाई।
नमस्ते।
नमस्ते रोजन सर, के छ म्याक्स दाई? धेरै पछाडि आज ढुङ्गे कला पार्कतिर पो प्रस्थान भयो त दाजु, निकै भयो है।
भयो होला 2 महिना।
आज यो तपाईँहरूले नै संरचना सुरुवात गरेर जानुभएको, तपाईँहरूले नै यो डिजाइनिङ गरेर जानुभएको, आज फेरि त्यसैलाई आज इन्डिङ गर्दै हुनुहुन्छ नि दाजु?
त्योभन्दा अलिक अन्याय होला, डिजाइन चाहिँ हाम्रो होइन, हाम्रो रोजन सरहरू, भैरव बाङ्ला सर र वडाध्यक्षको डिजाइन हो।
होइन? ओहो
हामीले चाहिँ एउटा चारको स्तम्भ चाहिँ बनाउनमा सहयोग गरेका थियौँ उहाँहरूलाई, त्यो चाहिँ हो। अर्काले गरेको कामको केही दिनु मिल्दैन।
होइन, सुरुवात हो त्यो मिल्दैन। सुरुवाती त जे हो नि चारको स्तम्भ त तपाईँको अहिले नेपालैभरि भनौँ न होइन, नेपालकै पहिलो होइन यो दाजु?
त्यो चाहिँ हो।
अनि पहिलो सुरुवात गर्नुहुने तपाईँहरू जस्तो महान व्यक्तिलाई त बिर्सिनु त भएन नि त दाजु होइन?
त्यसमा चाहिँ होला, पर्छौँ होला। तर
आज यो बनिरहेको डिजाइनहरू चाहिँ दाजु कसको रोबरमा बनेको दाजु? यो कसले चाहिँ डिजाइनिङ गर्नुभएको दाजु?
हाम्रो रोजन सर यहीँ हुनुहुन्छ नि, रोजन सर हजुर, उहाँको सबै डिजाइनर उहीँ नै हो होइन, उहाँहरूले गर्नुभएको हो।
हाम्रो रोजन सरले नै हो? हजुर
अनि उहाँहरूकै आह्वानमा यो बाटो ढलाइ गरौँ है भन्नुभयो, त्यसमा त हामी त सहस्फूर्त आहा कहाँ के गर्नु भइरहेको थियो, हात चिलाइरहेको थियो, लाउन पाएँ, कम्ती खुसी लागेन।
हो, फेरि तपाईँहरूको टिम भनेपछि म्याक्स टिम भनेपछि अहिले प्रख्यात टिम है।
सबै आइपुगेको छ टिमको, के छ
हो, लगभग तपाईँको टिम लगभग धेरैजना आइसक्नु भएको छ होला है?
सबै छौँ, सबै छौँ भन्दामा एक दुईजना छैन, नभए सबै छौँ हामी।
ए लगभग पुरै आइसक्नु।
हजुर है,
पिपी मामालाई मैले देखिरहेको थिएँ। अहिले तपाईँहरूको टिमकै एकजना अग्रज व्यक्ति उहाँ त बित्नुभयो होइन, उहाँप्रति अब उहाँले पनि धेरै ठुलो योगदान गरेर जानुभयो।
आउनु हो।
तर पनि उहाँहरू जस्तै अरू पनि होनहार तपाईँको टिममा हुनुहुन्छ, जुन तपाईँको लिडले आज धेरै ठाउँमा धरानमा धेरै विकास गरिराख्नु भएको छ। तपाईँलाई सबैजनाले म्याक्स दाई म्याक्स दाई भनेर एउटा ट्याग दिँदाखेरि त्यो कस्तो लाग्छ दाजु?
त्यो ट्याग म्याक्स चाहिँ अब मेरो खास गरी म्याक्स चाहिँ फेसबुकको नाम हो होइन।
हजुर।
फेसबुकबाट त्यो मेरो साथले म्याक्सी भन्दा भन्दै पछि गएर साथीभाइहरूले पनि त्यही गर्दा अनि म्याक्स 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 टिम भन्दै गयो।
ओहो
त्यो एकदम खुसी लाग्छ। एउटा त्यो म्याक्स भनेको चाहिँ म आफै रहेन कि एउटा टिम रह्यो कि त्यो भइदियो होइन।
हो हो
अनि सबै यो भित्र आबद्ध हुने साथीहरू, दाजुभाइ दिदीबहिनी साह्रै गजबको हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हो
हामी एउटा टिम हो, जसमा आज मैले राजेश दाईलाई सम्झिन चाहेँ। उहाँको भान्जे बहिनी बित्नु भएर पहाड जानुभएको छ, उहाँ आइपुग्नु पाउनु भएन। उहाँ पनि साह्रै कामको चाहिँ भोका हुनुहुन्थ्यो, उहाँलाई सम्झिन चाहेँ।
ओहो हो, एकदम ज्यात्रो
त्यही भरी हाम्रो स्वर्गीय बिसन दाजु, उहाँलाई मैले धेरै धेरै सम्झन चाहेँ। यो अर्थमा हामी टिमले सम्झिन्छौँ उहाँलाई, उहाँलाई कहिले भुल्न सक्दैनौँ। र हामीले उहाँको एउटा यो चारसँगै बनाएको थियौँ, चारकै छेउमा अब यहाँ एउटा सानो चौतारी बनाउँछौँ उहाँको चाहिँ सम्झनामा, बिसन दाईको सम्झनामा एउटा चाहिँ नि ठ्याक्कै एउटा फोटो चाहिँ नि बनाएर एउटा होइन सम्झना रूपी चौतारा चाहिँ हामी छोडेर दिनेछौँ उहाँको सम्झना भन्ने कुरो गरेका छौँ।
बिसन दाईको सम्झना। ए भनेपछि यहाँ हाम्रो अग्रज व्यक्ति बिसन दाईको चाहिँ यहाँनिर एउटा फलैचा बन्छ, चौतारा बन्छ।
फलैचा चौतारा बन्छ त्यो, सायद हामी छिटै हाम्रै टिमबाट सुरु गर्छौँ।
त्यो दाजु ढुङ्गाकै डिजाइन दिएर निकाल्नुहुन्छ कि त्यसलाई फलामको राख्नुहुन्छ?
त्यो ढुङ्गाकै आउँछ, ढुङ्गाकै आउँछ।
ओहो
ढुङ्गे कला पार्कमा फलामको अलिक सुहाउँदैन, त्यसले गर्दा हामीले कङ्क्रिट ढलाइहरू चाहिँ हामी गर्छौँ र त्यसमा अब ढुङ्गा टाल्ने काम चाहिँ रोजन सरबाट हुन्छ।
हो, अलिक सुहाउँदैन, फलाम लगाउनु मिलेन। ओहो
र त्यसको एउटा सानो भनौँ एउटा के भन्छ स्मरण गर्नको लागि केही एउटा शिलालेख जस्तो हुन्छ, जसमा उहाँको फोटो कोरिन्छ।
ओहो,
त्यो चाहिँ हाम्रो ट्याम्के शिलालेखबाट ध्रुव चामलिङ राईले
तल बरगाछी भोटेपुल।
हजुर त्यहाँबाट चाहिँ फ्रीमा गरिदिन्छु भन्नुभएको छ।
ओहो
उहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा मैले चाहिँ श्रम गर्नु पाइनँ त्यहाँनिर, यो चाहिँ मेरो श्रम तपाईँको टिमलाई भनेर भन्नुभयो, साह्रै खुसी लाग्यो।
ओहो
र यो टिम र सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहेँ मैले होइन।
ओहो
त्यस्ता त्यस्ता व्यक्तिहरू हामीसँग रहेछन्।
ओहो, हस् हस्, thank you दा, thank you.
त्यो छ। हुन्छ ल।
यतिखेर चाहिँ दर्शक यतिखेर चाहिँ यहाँनिर श्रमदाताहरूको टक्क खाना खाने लहर चलिरहेको छ, खाना खाने अवस्था भइरहेको छ। खाजा खानेको लागि यतिखेर चाहिँ सबैजना खाजाको लागि यतिखेर चाहिँ रेस्टमा हुनुहुन्छ। दर्शक यतिखेर चाहिँ यो ढुङ्गे कला पार्कमा धेरैजना अग्रज व्यक्तित्वहरू पनि हुन्छ। र यतिखेर चाहिँ मसँग यहाँ जोडिनु भएको एकदमै धेरै अग्रज व्यक्ति हुनुहुन्छ, लर्डसम नेपालको प्रोपाइटर हुनुहुन्छ। कुशल सर नमस्कार,
नमस्ते हजुर।
के छ सर, आराम हुनुहुन्छ?
एकदमै आरामै छ हजुर,
हुन त काम गरिराख्दा आरामै हुनुहुन्छ भनेर सोद्धा त रिस उठ्दो कुरा पनि हो सर होइन?
एकदम ठिक छ हजुर।
अनि आज तपाईँको एकदमै तपाईँ बिजी हुनुहुन्छ, कार्यव्यस्तताले बिजी हुनुहुन्छ र पनि यो बिजी टाइमलाई कसरी म्यानेज गर्नुभएको छ सर आज?
यस्तो छ, अब हाम्रो नगर पिता अनि हाम्रो वार्डको अध्यक्षज्यूहरू सबै श्रममा खटिराख्नु भएको छ। अनि त्यो कारणले गर्दाखेरि पनि अब श्रममा त हामीलाई आउनै पर्ने यो एउटा कल्चर, हाम्रो श्रम त एउटा संस्कृति जस्तै बनिसक्यो, कल्चर नै भइसक्यो होइन,
भनिसक्यो है, एउटा कल्चरको विधा मध्येमा एउटा फेरि थपियो जस्तो छ होइन?
थपियो थपियो।
हो
अनि त्यस कारणले गर्दा यसमा आउन पाउनु नै हाम्रो लागि एउटा सौभाग्य हो। र कार्यव्यस्तता यस्तै रहेछ, बाँचुन्जेल सधैँ दुःख सुख होइन, तर पनि यो पल्ट चाहिँ कार्यव्यस्तता पनि मिलाएर अनि यसो आइयो।
हो आइयो है। अनि आजभोलि पछिल्लो समयमा तपाईँलाई मैले श्रमदानतिर धेरै देखिरहेको छु होइन?
हजुर
अब त्यस्तो तपाईँ अरू त्यस्तो अगाडि चाहिँ मैले त्यस्तो देखेको छुइनँ।
हजुर,
पछिल्लो समयमा अलिक धेरै श्रमदानमा चासो देखिरहेको देख्छु तपाईँलाई। यो चासो सर कसरी चाहिँ उत्पन्न भयो?
यस्तो रहेछ। यो चासो चाहिँ के छ भने हाम्रो सबै धरानको नागरिकहरू सबैजना होइन श्रम गरिराख्नु भएको छ।
हो
अनि सबैजनाले भ्याएको समयमा आफ्नो टाइमहरू म्यानेज गरिराख्नु भएको छ।
हो
हामीले पनि आफूले भ्याएको समयमा चाहिँ म्यानेज गरेर जानै पर्ने रहेछ। यो चाहिँ एउटा कस्तो भने अहिले त हाम्रो मनमा नै समय भएसम्म श्रम गरौँ गरौँ जस्तो चाहिँ आउँछ है।
हो
अब भ्याएसम्म भएसम्म श्रम गर्न चाहिँ मन लाग्ने त्यस्तो एउटा वातावरण चाहिँ हाम्रो मेयर साहबले अनि हाम्रो वडा अध्यक्षले नै क्रिएट गरिदिनु भयो।
हो।
अनि त्यो भएर यस्तै छ सर, मिलाइराखिएको छ अहिले।
अहिले पर्सनली रूपमा अहिले हुनु त अहिलेको तपाईँको बसोबास र तपाईँको लर्सम नेपाल पनि धरान 4 नम्बर वडामै छ, त्यो वडाभित्रै पर्छ र त्यो वडाभित्र बस्दा बस्दै अनि पर्सनली रूपमा चाहिँ अहिलेको प्रख्यात चर्चित वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पर्सनली रूपमा कस्तो लाग्छ तपाईँलाई?
हजुर, पर्सनल रूपमा मैले उहाँलाई चाहिँ एकदमै ठिकै छ, एउटा चिनजानको नजिकको मान्छे हो, तर सामाजिक रूपमा चाहिँ मैले उहाँलाई चिनेको छु।
ओहो
पर्सनल रूपमा चाहिँ हाम्रो व्यक्तिगत रिलेसन आफ्नो ठाउँमा होला, सामाजिक रूपमा चाहिँ उहाँले जुन अभियान चलाइराख्नु भएको छ धरान 4मा, मैले कतिपल्ट यो बाटो हिँड्दाखेरि पनि ढलमा आफै छिरेर होइन, आफ्नो चाहिँ हातले एक्लै होइन, कतिवटा क्यामेरामा भिडियोमा कैद भएको छैन त्यस्तो भिडियोहरू उहाँको, र हामीले त्यसरी खटिरहेको एक्लै काम गरिरहेको म देख्छु।
ओहो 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 ओहो
अनि देख्दा उहाँले जुन काम गर्नुभएको थियो समाजको लागि, किन उहाँ त वडा अध्यक्ष हो नि त, जनप्रतिनिधि भइसक्यो, यत्रो पब्लिकले चुनेको, उहाँले टिप्नुपर्छ प्लास्टिक भन्ने छैन नि होइन।
ओहो
अरू वडामा त देखिँदैन त्यस्तो होइन, र अरू वडामा होइन, मैले त नेपालभरि नै देखाएको छैन होइन।
ओहो ओहो।
त्यस कारणले गर्दा उहाँ चाहिँ एउटा सामाजिक मान्छे हो र म सामाजिक व्यक्तित्व भन्न रुचाउँछु। अनि उहाँको त्यो कामले गर्दा नै हामीलाई प्रेरणा थपेको छ।
वडा अध्यक्षज्यू चाहिँ अहिले नेपालभरिकै एउटा इक्जाम्पल हो वडा अध्यक्ष मध्येमा होइन त?
इक्जाम्पल हजुर, हाम्रो एकदमै उदाहरणीय व्यक्ति हुनुहुन्छ, एकदम एकदमै आदरणीय व्यक्ति पनि हुनुहुन्छ।
एकदमै रेस्पेक्टेड। हस् हो हो हस्, thank you.
धन्यवाद।
र यतिखेर चाहिँ मसँग हुनुहुन्थ्यो लर्सम नेपालका प्रोपाइटर कुशल घरेसल। यतिखेर चाहिँ उहाँले आफ्ना व्यक्तिहरू एकदम उहाँले चाहिँ आफ्नो धारणाहरू यतिखेर चाहिँ उहाँले राखिसक्नु भएको छ। उहाँलाई के थियो कस्तो थियो भन्ने कुरा अहिले यतिखेर चाहिँ श्रमदाताहरूले यो ब्रेक टाइममा यतिखेर चाहिँ उहाँले यो धरान 4को स्तम्भ छ, यतिखेर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर फोटो खिच्ने फोटो सेसन चलिरहेको छ। यतिखेर फोटो सेसन चलिरहेको छ है हाम्रो चेलीहरूको। ल यहाँ चाहिँ हाम्रो श्रमदाता नानाहरू चाहिँ।
लिएर तपाईँ चाहिँ सबै नै हामी सम्मिलित भइयो भने चाहिँ यो देश बनाउनको लागि चाहिँ केही बेर पनि लाग्दैन। किनभने आजभन्दा तपाईँको चाहिँ हामीले 3 वर्ष अगाडि अथवा भनौँ न 30-35 वर्ष अगाडि हामीले के देखेको थियौँ त धरान होइन, जस्तोको तस्तै जुन मेरो बाजेले हिँड्नुभएको बाटो पनि त्यही, बाउले हिँड्नुभएको बाटो पनि त्यही र मैले हिँडेको पनि त्यही होइन, आउने नाति पनातिले पनि हिँड्नु पनि त्यही। भनेपछि तपाईँ चाहिँ हाम्रो जुन श्रम महागुरु चाहिँ बाध्यता भयो उहाँ जन्मिनुलाई। हर्कपात किन आयो त भन्दाखेरि तपाईँ चाहिँ हिजोको दिनमा बाजे के अरे बाउ नाति सबैले तपाईँ चाहिँ छोरा नाति सबैले त्यही बाटो हिँड्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यो बाटोलाई चाहिँ हामीले परिवर्तन गरौँ। अनि त्यो बाटोलाई चाहिँ परिवर्तन गरेर चाहिँ तपाईँ चाहिँ आउने पिँढीहरूले चाहिँ तपाईँ नयाँ टेक्नोलोजीको साथमा केही गरोस् भनेर चाहिँ तपाईँ चाहिँ हर्कपात जन्मिनु भएपछि चाहिँ तपाईँ चाहिँ यतिखेर 3 वर्ष भयो। 3 वर्षमा तपाईँ चाहिँ छुट्टै परिवर्तन भइसकेको छ। यदि तपाईँ चाहिँ हाम्रो यतिखेर श्रम महागुरु नजन्मिनु भएको भएदेखि यो ढुङ्गे कला पनि सायद होइन हुँदै हुँदैन थियो। र यो एरिया तपाईँ चाहिँ भूमाफियाहरूले तपाईँ चाहिँ यसलाई ओगटेर पनि तपाईँ चाहिँ एउटा संस्थाको नाम एउटा त केही लिएर चाहिँ तपाईँ नाम चाहिँ बनाउने होइन, नाम बनाइसकेपछि भोलिको दिनमा तपाईँ चाहिँ त्यसलाई चाहिँ भनौँ न आफ्नो व्यक्तिगत बनाएर तपाईँ चाहिँ भनौँ न करब झ्याप बनाउने भन्ने त तपाईँ चाहिँ सबैलाई पनि थाहा नै छ होइन। सुन्दा उहाँहरूलाई नमिठो लाग्ला होइन, यथार्थ त्यही नै हो, तर धर्म छाड्नु हुँदैन। जो जो कर्म गरेको छ त्यसको तपाईँ चाहिँ भनौँ न प्रतिफल हामीले यो कलियुगमा पाइ नै हालिन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर जुन यो त लास्ट लास्ट हुँदैछ। अब तपाईँ चाहिँ ढुङ्गे कला पार्कहरूदेखि लिएर तपाईँ चाहिँ अझै गर्नुपर्ने धेरै छ, थुप्रै गरिसकेको छौँ हामीले होइन। नारायण पथको तपाईँ चाहिँ ड्रेन अब त्यो अस्तिको रातिको पानी तपाईँ चाहिँ त्यो ड्रेनमा नअटेर पनि तपाईँ चाहिँ रोडमा कुद्दै थियो भनेपछि तपाईँ चाहिँ यदि त्यो पहिलाकै सानो ड्रेनै भएको भएदेखि त्यहाँ कस्तो खालको जोखिम पूर्ण हुन्थ्यो होला होइन। तर त्यो तपाईँ चाहिँ हामीले 14 दिन लास्टमा फिनिसिङ हान्दा 21 दिनमा सकियो होइन। यदि तपाईँ चाहिँ त्यो बजेटबाट अथवा ठेकामै पार्नुपर्ने भएदेखि त तपाईँको चाहिँ गर्दा गर्दै तपाईँ चाहिँ 5-6 वर्ष 10 वर्षै लाग्थ्यो होइन। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो जुन एउटा हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम छौँ हामी, त्यसमा चाहिँ सबैजना नै तपाईँ चाहिँ सम्मिलित हुनुहोला भन्न चाहन्छु म। यो धरान मात्रै होइन, तपाईँ चाहिँ 700 जति 52वटा नगरपालिका छ, 752वटा नगरपालिकामा पनि तपाईँ चाहिँ यो लागू गर्नुपर्छ हामी नेपाली जनताले र नेपालभरि नै व्यापक तपाईँ चाहिँ यसरी नै विकास गर्नुपर्छ भन्ने मैले भनौँ न हजुरहरू जस्तो राज्यको चौथो अङ्ग मार्फत मैले प्रचार गरेर चाहिँ तपाईँ चाहिँ सबैलाई नै आह्वान गरि नै राखेको छु होइन। तर अब तपाईँ चाहिँ अब आफूमा भर पर्ने कुरो हो होइन। हामी धेरै अल्छे होइन, अनि मेहनत नगर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामी नेपालीहरूले दुःख पाएछौँ, हामी खाडी मुलुकमा जानु परेछ। जस्तो कि अब तपाईँ चाहिँ एकजना घरको सबै नै विदेशमा छौँ हामी, एकजनाको भरमा तपाईँ 6जना 3जना 4जना 5जना हामी तपाईँ चाहिँ बस्दिएर तपाईँ चाहिँ एकजनाको डिपेन्डमा चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ दुःख नगरिकन उहाँदेखि अब पैसा पठाएपछि चामल किन्ने, तपाईँ तरकारी किन्ने, सिर्फ त्यसमा मात्रै डिपेन्ड भयो। तर हामीले चाहिँ के गऱ्यौँ, मान्छे भएर आइसकेपछि के गऱ्यौँ भन्ने कुरो चाहिँ छैन कि। जस्तो कि अब यो कामले हामीले इतिहास रचिसकेको छौँ। अहिले सायद वर्ल्डमै मैले भनिरहेको छु, हामी जस्तै यसरी तपाईँ चाहिँ नाच्दै नाच्दै तपाईँ खुसी भएर तपाईँ चाहिँ बिना सेलेरी काम गर्ने भनेको तपाईँ चाहिँ सिर्फ धरानमा मात्रै होला। श्रमदाताहरू, श्रम त जहीँ पनि हुन्छ होइन। श्रम भनेको तपाईँ चाहिँ अब आफ्नो लागि पनि गरिन्छ अथवा के अरे बेलुका पैसा थाप्ने पनि गरिन्छ। तर श्रमदान चाहिँ तपाईँ चाहिँ नाच्दै गाउँदै तपाईँको खुसी भएर चाहिँ तपाईँ चाहिँ भोक तिर्खा नभनिकन गर्ने भनेको चाहिँ तपाईँ चाहिँ धरानमा मात्रै हो। यसरी सबैले सिक्नुपर्छ भन्नु म चाहन्छु होइन। र आउने दिनहरूमा तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँहरूले सबैले बुझ्नुपर्छ। हजुरहरूको जो जसले तपाईँको चाहिँ हजुरहरूको च्यानल हेर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ तपाईँ चाहिँ लागू गरेर चाहिँ मतलब इन्स्योर गरिदियो भनेदेखि तपाईँ चाहिँ गाउँ मात्रै होइन, तपाईँ चाहिँ सहर मात्रै होइन, नेपालै बन्छ, देशै बन्छ। हस्, नमस्कार।
दर्शकवृन्द, यतिखेर तपाईँले देखिराख्नु भएको छ यो ढुङ्गे कला पार्कमा, ढुङ्गे कला पार्क यो धरान चारको एउटा स्तम्भ छ। त्यो चारको स्तम्भको छेउमा यतिखेर चाहिँ उहाँहरूले एकदमै धेरै धमाधम तरिकाले यतिखेर चाहिँ उहाँहरूले घर आइराख्नु भएको छ। हरेक ठाउँबाट श्रमदाताहरू आउनुभएको छ, हरेक क्षेत्र हरेक विभागबाट यतिखेर श्रमदाताहरू आउनुभएको छ। यहाँनिर धेरैजना छोरी चेली, वृद्ध बुवा आमादेखि लिएर सबैजना यतिखेर यो ढुङ्गे कला पार्कमा यतिखेर आइसक्नु भएको छ। यो ढुङ्गे कला पार्कमा आएर यतिखेर उहाँहरूले श्रम गरिराख्नु भएको छ। यो एकदमै रमणीय, देख्नको लागि रमाइलो छ, उहाँहरूले हेर्नको लागि रमाइलो छ, तर गर्न उहाँहरूलाई गाह्रो छ यो, किनकि यो तातो घाममा र पनि उहाँहरू घाम नभनिकन यतिखेर चाहिँ उहाँ श्रम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यो श्रमदाताहरूले यसरी मिहिनेत गरिराख्नु भएको छ। जुन चाहिँ यो तातो घाममा पनि उहाँहरू श्रमदाताहरू लागि परिरहनु भएको छ क्या। श्रमदान भनेको यस्तो चिज हो, हरेक व्यक्तिलाई, हरेक समाज, हरेक टोललाई यतिखेर चाहिँ एउटा श्रमदानको एउटा नसा चलिसकेको छ। लगभग श्रमदानको नसा भएरै होला सायदै आज श्रमदाताहरू धेरैजना यहाँनिर भित्रिरहनु भएको छ। धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर। यो भिडमा धेरै ठाउँबाट आउनुभएको छ र विशेष गरेर सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। र यहाँनिर यो तपाईँको 4 नम्बर वडामा अहिलेसम्मकै सबैभन्दा ठुलो श्रमदान मेबी यही हो। किन भन्दाखेरि अहिले यो ढुङ्गे कला पार्क एउटा चर्चित र फेमस ठाउँ छ। त्यसले गर्दाखेरि आज यो ढुङ्गे कला पार्कमा यति ऐतिहासिक, यति रमाइलो बनेको छ यो ढुङ्गे कला पार्कमा। र आज यो ठुलो श्रमदान पनि हो। यतिखेर चाहिँ यहाँ श्रमदान चलिरहेको छ। दर्शकवृन्द, त्यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुहोला र के कस्तो रह्यो र त्यसको प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कुनै त्रुटिहरू भएमा सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। हस्, धन्यवाद।